हाम्रो तोरीको साग त गाइज कहाँ हराएछ? अकबरे खोर्सानी खाइसक्यो, फिनिस। खाना सबै कसले बनाएको रे?
मैले।
बनाएको। मैले चाहिँ के बनाएको हो र? पुरै भयो।
यो चाहिँ भात रहेको छ, अनि यो चाहिँ के को दाल?
मस्यौराको दाल।
मस्यौराको दाल, अनि यहाँ रहेको छ साग, अनि यहाँ रहेको छ के अरे तोरीको साग र मासु, अनि सलाद क्या होला नि, अनि यो चाहिँ चटनी।
मस्याम दाल।
ल गाइज, अब सुरु गर्ने।
यो मुलाको अचार, यो सलाद भइहाल्यो। रेडी। हेलो गाइज,
नमस्ते,
स्वागत छ हजुरहरूलाई मिस साम्पाङको भ्लगमा। आज
आज हामी चाहिँ मुकबाङ गर्न आँटेको। अब अघि देखिसक्नुभयो होला भिडियोमा चाहिँ, अब फेरि पनि देखाउनेछौँ। भात रहेको छ, साग, अनि यहाँ चाहिँ दाल, सलाद दिदीको फेभरेट, त्यही भएर अगाडि देखाउँदै हुनुहुन्छ। अनि यो चाहिँ कुखुराको मासु, तोरीको साग हालेर, तर कता गयो थाहा छैन। अनि यो
तोरीको साग, हाम्रो तोरीको साग हरायो, मासुभित्र हरायो गाइस तोरीको साग त।
यो चाहिँ टमाटरको चटनी। ल
सुरु गरौँ,
पहिला मासुसँग सुरु गरौँ।
सुरु गरौँ। धेरै जाउ जाउ भयो क्या। आजको खाना चाहिँ मिस आकाङ्क्षाजीले बनाउनु भएको। हेर्दाखेरि कस्तो खाउँ खाउँ लाग्यो है, टेस्टी छ जस्तो।
चाहिँ आफूले हाल्नु ल।
यो चाहिँ रहेको छ हाम्रो नेपालमा मस्यामको दाल, मस्यामको दाल भन्छ, मस्यामको दाल रहेको छ। हेर्नु यहाँ पुरा छ।
भोक आइसक्यो गाइस। सुरु गरेको ल गाइस। 1 बजिसक्यो बिहानदेखि रेडी गर्दै आएको
खाएँ ल भन्दै विनिता दिदीको उयो खाएँ ल। यो चाहिँ हाम्रो तोरीको साग रहेको छ, यत्रो आडीमा रोपेको हामीले।
गाइस। फर्स्ट बाइट हजुरलाई।
खाएँ ल, मिठो हुन्छ ल। म चाहिँ कागजी लिएर यसरी निचोरेर खानुभन्दा पनि यसरी खान सही लाग्छ क्या। टेस्टी है। दामी। तिमीलाई कसले पकाउन सिकाउनु भयो खाना?
मम्मीले।
टेस्टी छ गाइस,
मिठो छ, खाने भए आउनु है।
खाना व्यापारी गर्नु के भन्छ ए होटल राखे क्या, होटल दिने।
हुन्छ, फ्युचर बुढालाई भन्नुपर्छ,
कसलाई?
फ्युचर हस्बेन्डलाई।
म त सुजल भनेको, को सुजल भन्छ। अकबरे खोर्सानी यो पनि नेपालको हो, नेपालको मेरो प्यारी दिदीले पठाइदिनु भएको। यो मस्यामको दाल पनि नेपालबाट आएको हो।
नेपालको
नेपालकै हो। यो पनि दिदीले पठाइदिनु भएको। Thank you so much प्यारी दिदी, जहाँ भए पनि खुसी रहनु।
भिडियो मार्फत हजुरलाई धेरै माया। Thank you so much.
साग चाहिँ लगभग मेरो फेभरेटै हो क्या।
लगभग होइन, धेरै।
खालि जिस्काउँछ, साग खानुहुन्छ दिदी ज्यादा भनेर। साग। तिमीले मासु नहालेको?
हालेको।
हाम्रो तोरीको साग त गाइज कहाँ हराएछ हराएछ यी। कस्तो चिज हुने क्या तोरीको साग यहाँ।
5 हप्तापछि सानसानो मलहरू नभएर।
खानु मन लागेर अर्काको बारीमा माटो लिएर चोरेर तोरी रोपेको। तिमी कति राम्रो आयो क्या?
गाइज, एकछिन ल, फेरि भात थपेर आउँछु ल। दाल पनि सकियो।
मुलाको अचार नखाने?
नाइ, कस्तो मिठो अचार।
आज मुलाको अचारलाई स्किप गरिदिउँ हामीले। हुँदैन अरे भन्छ, देब्रे हाल्दैन।
हाम्रो दिदी फेरि धेरै सब्सक्राइबर हुन्छ।
नेपाली पर्यो, खाना चाहिँ ल्वाम ल्वाम खाने गाइज। हाम्रो लजावटी दिदीले हेर्दै हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ।
बिहानदेखि केही खाएको छैन, खाना खाने भनेर ढिलो भयो।
तोरीको साग गाइज। हाम्रो तोरीको साग कहाँ हरायो क्या यो?
यहीँ बिरालो।
तोरीको साग।
नखाएको त?
धेरै भयो।
हो।
भोक लागेर कम कम्ती खाएको। कसले खायो खाना?
मलाई हड्डी चाहिँ टोक्नै पर्छ गाइज, हड्डी टोकेन भने
मासु खाएको के हो?
कस्तो फेरि हुन्छ। मजाले हड्डीको।
सक्यो गाइज।
साँच्चै मलाई मिठो लागेर अझै पनि खाउँ खाउँ लाग्दैछ मलाई।
पेट भर्यो, मुख चाहिँ भरेन।
अँ।
गाइज, म अबदेखि डाइटिङ ल, स्याटरडे स्याटरडे मात्र भिडियो आउँछ।
मासु खाने हो एउटा लास्टमा मासु।
प्रोटिन हुन्छ खाने।
तिमी खानु।
खानु। मासुमा धेरै खाँदैन हो। पहिला त म त सिँगारी थियो नि मासुमा त। यहाँ आएपछि धेरै कम भयो मासु।
तिमी धेरै बाँच्छौ हामीभन्दा। हाम्रो त हप्तामा दुईवटा कुखुरा त खानै पर्छ होला हौ प्रायः।
खानु पर्छ।
एउटा लोको एउटा बोइलर त खानु पर्छ। तिनवटा पखेटा परेको रहेछ यो, तिनवटा पखेटा।
मिक्स मासु भयो।
एउटा खाँदिनँ ल। भयो गाइज।
पेट फुल भयो गाइज।
फुल भयो अब।
यति नै
यति खोर्सानी खान सकेन, यो राख्नुपर्छ, फ्याँक्नु हुँदैन।
के कस्तो भयो होइन, माफ गरिदिनु होला, हाम्रो सुरु सुरुवात नै हो, माफ गरिदिनु होला। अब नेक्स्ट टाइम अब हामी के गर्ने अर्को स्याटरडे?
अर्को स्याटरडे करेन्ट खाइदिउँ ल, धेरै भयो।
करेन्ट लिएर आउँछौँ हामी फेरि पनि हजुरको माझमा। र अहिले त्यस्तै भयो गाइज, अब के गर्नु, बोल्नुहोस्।
अब हाम्रो कस्तो लाग्यो हाम्रो भ्लग हजुरहरूलाई कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला,
धेरै माया गर्नुहोला। Bye bye.
By by गरिदिने।
By
bye bye. मैले सबै सकाएँ गाइज।
हड्डी मात्र राख्नुभएको छ, प्लेटै चाटेको नि।
वा कस्तो मजाले खाएको क्या।